पोल्यो। गुड मर्निङ एभ्रिवान, नमस्कार सबैजनालाई। Welcome back है मेरो युट्युब च्यानलमा। साथीहरू, आज फेरि नयाँ ब्लग लिएर आएको छु। आज चाहिँ म र मेरो मिसेस चाहिँ हामी मनोकामना मन्दिर दर्शन गर्न गइरहेको छौँ। अनि अब मनोकामना मन्दिरको लागि चाहिँ लागेको र मेरो बुढी पनि त रेडी भइसक्यो। हामी चाहिँ अब हिँड्न लागेको छौँ, पनि रेडी भएर निस्किसकेँ। र हामी अब 5 बजे हिँड्ने भनेर हामीले प्लान गरेको थियौँ, तर 6 बजिसक्यो घडीमा। गाडी चढ्दा ओर्दा 7 बज्छ होला पुग्दाखेरिसम्म, र मनोकामना पुग्दाखेरि त 9-10 बज्छ होला होइन। ओके। र गाइजहरू, यो चाहिँ मनोकामनाको प्रवेशद्वार हो है। हामीहरू एक्ज्याक्टली 11:30 बजे आइपुग्यौँ। र साथीहरू, मौसम चाहिँ एकदम सफा, कस्तो हरियो देखिरहेको छ।
र फाइनल्ली हामी आइपुग्यौँ मुगलिङ। अब मनोकामना दर्शन गर्नको लागि चाहिँ हामी जाँदैछौँ। सो 10:30 भइसक्यो टाइम चाहिँ, हामी 7 बजे निस्केको होइन। कस्तो भोक लागिसक्यो तिमीलाई? लागेको छैन भोक त? बिहानको दर्शन गर्ने होइन, फर्स्टमा। सही हो।
र गाइजहरू, मनोकामना मन्दिरलाई इच्छा कामना मन्दिर पनि भनिन्छ। यहाँ सफा मनले आफ्नो विस माग्यो भने चाहिँ पुरा हुन्छ भन्ने एउटा धार्मिक आस्था छ यहाँनिर। र गाइजहरू, अहिले केबल कारले एकदमै हाम्रो होइन के अरे गन्तव्य एकदम छोटो बनाइदिएको छ। जोस आजै गएर फर्किन पनि सकिन्छ भन्ने। पहिला पहिला चाहिँ होइन अब एक दिन पुरै हिँडेर नै दर्शन गरेर बास बसेर फर्किनु पर्ने अवस्था हुन्थ्यो भने अहिले चाहिँ एकदमै सहज भएको छ केबल कारले गर्दाखेरि। नेपालको पहिलो केबल कार।
हामी अब मनोकामना मन्दिर प्रवेश, केबल कार चढ्न लागेको, नेपालको पहिलो cable car Manokamana cable car होइन बुढी? हाम्रो टाइमिङ चाहिँ तर के छैन, पूजा गरिन्छ राम्रोसँगले, चोखो मनले पूजा त गरिन्छ होइन। के कसो इच्छा कामनामा।
र अहिले टिकटको प्राइस चाहिँ टु वेमा एकजना मान्छेको 675 रुपियाँ छ। यहाँ बोर्डमा सबै प्राइस लेखिदिएको छ, you can see here. र आजको दिन चाहिँ यहाँ इन्डियन टुरिस्टले एकदमै भरिएको छ, सबैतिर टुरिस्टहरू देख्न सकिन्छ, इन्डियन टुरिस्टहरू।
केबल कारको प्राइस चाहिँ 675 रुपिस रहेछ टु वेको। यस्तो भिड छ आज, पालो कहिले आउने हाम्रो अब।
र गाइजहरू, यहाँ टिकट काउन्टरदेखि लिएर माथि केबल कारसम्मको लाइन एकदमै लामो छ। You can see here line सबै यो माथि केबल कार चढ्नको लागि लाइन हो।
फाइनली भित्र छिर्ने पालो आयो बल्ल।
र गाइजहरू, यो केबल कार चढ्नुको छुट्टै मजा छ फेरि। को कोले चढ्नु भएको छ केबल कार?
र फाइनली हामी कहाँ छौँ अहिले? केबल कारको वेटिङ गर्दा गर्दा निद्रा लागिसक्यो। केबल कार वेटिङ गर्दा गर्दा।
ल यो लामो लाइन पछि बल्ल फाइनल्ली भित्र छिर्ने पालो आयो गाइजहरू।
यहाँ टिकट पन्चिङ हान्नुपर्छ यसरी। फाइनल्ली फाइनल्ली केबल कारमा सदा गर्दै होइन, बल्ल बल्ल कति टक्क 12:05मा
आमामा 10-20 बजे है।
केबल कार
फोटो हो अनि के फोटो
नेपालको पहिलो केबल कार
र गाइजहरू यो मान्छेले भने अनुसार चाहिँ तल स्टेसनदेखि माथिको मनोकामना मन्दिरको स्टेसनहरूसम्म पुग्नको लागि चाहिँ ट्याक्र्याक्क 8 मिनट लाग्छ अरे केबल कारदेखि। कस्तो दामी भ्यू देखिरहेको छ भने गाइजहरू होइन, चारैतिर हरियाली, बिचमा त्रिशुली नदी बगेको छ, दुई तिनवटा डाँडा छन् कट्नुपर्ने।
पोलमा
कस्तो तल जान्छ
तल आउने रहेछ बिचरा, सातो जान्छ।
तल जान्छ जति बेला
यता यता तल आएर बस्छ, डर लाग्यो। यहाँ तल बस्छ,
डर लाग्यो भाइ।
तल झर्छ अरे कि
घर चाहिँ हानेको कालो चाहिँ एउटा
ल केबल कारको स्टेसनमा आयौँ हामी। हामी अब केबल कारबाट ओर्ल्यौँ। अब भर्सक भयो भने मनोकामना मन्दिर पनि दर्शन गरिन्छ। ल ल ल ल ल मनोकामनाको मन्दिरको दर्शन गर्दै हामी बुढाबुढी ए घरै घर घरै घर दामी बनाएछ, ठिकै रहेछ। ल फाइनल्ली मनोकामना मन्दिर हामी आइपुग्यौँ होइन त? के लागेको छैन? घाम चाहिँ मजाले लागेको छ, टुरिस्टहरू पनि टन्नै छन्। बुढाबुढी सेलाक्कै भइसक्यो हिँड्दा हिँड्दा, मन्दिर आउँदैन, जस रमाइलो भइरहेछ होइन। गाइजहरू हामी चाहिँ लाइनमा बसिरहेछौँ यहाँनिर पूजाको सामान लिएर। एकदमै लामो लाइन छ। यो 2-3 दिन अब छुट्टी भएको थियो, सरकारी के अरे अब सार्वजनिक बिदा थियो होइन, त्यही भएर चाहिँ आज एकदमै इन्डियाबाट एकदमै धेरै टुरिस्टहरू आएका छन्। You can see here line, too much long line. यो चाहिँ अगाडिको लाइन हो, एकदम धेरै लामो लाइन छ तलसम्म। घाम पनि त्यस्तै लागेको छ मजाले। भोक लागिसकेको छ साथीहरू होइन, बिहान के नखाइकन हिँडेको, एकदम चोखो मनले भगवान्लाई पूजा गरेको। फाइनली अलिअलि भए पनि हामी भित्र छिर्यौँ, मन्दिरको प्रवेशद्वारमा आइपुग्यौँ। यहाँबाट मनोकामना मन्दिर देख्न सकिन्छ।
र र फाइनल्ली गाइज, भित्र पूजा आजा गरेर हामी बाहिर निस्क्यौँ। भित्र भिडियो फोटो खिच्न मनाइरहेछ।
हामीले दर्शन गऱ्यौँ मनोकामना मन्दिरभित्र गएर पूजा सकियो। बाहिरको भित्रको फोटो खिच्न दिँदैन। उडाउ त। यता पोल्यो, यता पोल्यो त नि। हो, सुज लगाएर आउनुपर्छ फर्स्टमा। एकछिन 2 मिनट लौ न यहाँनिर, 2 मिनट लौ त। आम्मामा, कति रङ्केको पनि यार। लौ न एकछिन, त्यो लगाउँदा हुन्छ, ल ल, त्यतापट्टि लौ न एकछिन। बारी हेर्नु यहाँनिर आऊ। फाइनली हाम्रो पूजा कार्यक्रम सकियो। कस्तो भयो त नि? ठ्याक्क घडीमा चाहिँ 3:30 भएछ होइन, पूजाआजा गर्दाखेरि।
र गाइजहरू, खाना खाइसकेपछि यी छेउकै पसलमा फोटो खिचेर मनोकामनाको चिनो लान लागिरहेको छौँ। And almost time to say goodbye to Manakamana Mandir. I hope we'll visit next time again.
यस्तो भिडियो फोटो आएछ, एक फोटो खिचेछ, मजाको आएछ।
जे होस्, आजको टुर, आजको मनोकामना दर्शन एकदमै रमाइलो भयो, यादगार भयो साथीहरू। ओके my dear फ्रेन्ड्सहरू, thank you for watching the video अन्तिमसम्म। यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Then till then take care है साथीहरू। See you in the next video. Bye bye.